हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो किराँती राजाहरू जो 32 जना थिए, उनीहरूले चाहिँ 1250 वर्षसम्म चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ शासन गरिसकेपछि चाहिँ किन पूर्वतिर नै लागे, किन पश्चिमतिर लागेनन् भन्ने विषयमा चाहिँ मेरो तीनवटा विश्लेषण चाहिँ तपाईहरुलाई म सुनाउन गइरहेको छु। वेल, हाम्रो किराती संस्कार अनुसार अथवा मिथक अनुसार चाहिँ पश्चिम जानु भनेको चाहिँ मैवा अर्थात् अशुभ हो। सो त्यही भएर पनि हाम्रो पुर्खाहरू चाहिँ पूर्वतिर गएको हुनुपर्छ। त्यस्तै सूर्य पनि पूर्वबाट नै उदाउने गर्छ। यो चाहिँ मेरो पहिलो विश्लेषण भयो। र सेकेन्ड विश्लेषण चाहिँ के छ भने, वेल, चोमोलोङ्मा अथवा सगरमाथा पनि पूर्वमै पर्छ। सो यसको मतलब के हुन्छ भने चाहिँ हाम्रो शिर चाहिँ सबैभन्दा उच्च छ भन्ने जनाउँछ। त्यही भएर पनि हाम्रो पुर्खाहरू चाहिँ पूर्वतिर जानुभएको हुनसक्छ। र तेस्रो मेरो विश्लेषण चाहिँ के छ भने पूर्व चाहिँ एकदमै उर्वर पनि छ र सुन्दर पनि छ। सो उनीहरूले चाहिँ आफ्नो भावि सन्ततीहरुले चाहिँ दुःख नपाओस्, कृषि नै गरेर पनि खान सकोस् भनेर चाहिँ पूर्वलाई रोजेको हुनुपर्छ। सो परिकल्पना गरौँ त हामीहरू, यदि हामीहरू पश्चिमतिर अथवा हाम्रो पुर्खाहरू पश्चिमतिर जानुभएको भए र हामीहरू चाहिँ पश्चिमतिर भएको भए हामी जति आज ज्ञानी छौँ त्यति ज्ञानी हुन सक्थ्यौँ होला। किनभने मैले पश्चिममा बस्ने हाम्रो दाजुभाइहरूलाई चाहिँ होच्याएको होइन, तर पनि पूर्वको तुलनामा चाहिँ पश्चिम धेरै पछि नै छ विकास अथवा हरेक दृष्टिकोणले। सो त्यही भएर पनि हामीहरू चाहिँ एकदमै अथवा हामीहरू चाहिँ हाम्रो पुर्खाहरूप्रति चाहिँ कृतज्ञ हुनुपर्छ कि उनीहरूले चाहिँ हामीलाई चाहिँ पूर्वतिर लगेर चाहिँ सेटल गराउनु भयो। सो मेरो आजको विश्लेषण चाहिँ किन हाम्रो पुर्खाहरू काठमाडौँ उपत्यकामा चाहिँ 1250 वर्ष शासन गरेर पूर्वतिर लागे भन्ने विषयमा चाहिँ तीनवटा विश्लेषणहरू तपाईँहरू समक्ष राखेँ। So thank you so much.